स्वागत छ है।
हजुर, thank you हजुर।
तपाईँको शुभ नाम?
मेरो नाम बर्सात ओली हजुर।
प्रसाद ओली।
बर्सात ओली। हजुर सर।
ल, हेटौँडामा स्वागत छ है मकवानपुरमा। उहाँ चाहिँ मेचीदेखि महाकाली आउनुभएको छ। आज मेचीबाट हिँड्नुभएको कति दिन भयो तपाईँ आज?
आज 5 दिन भयो सर, 1 गते हिँडेको, आज 5 गते हो।
5 दिन भयो होइन। अनि आज चाहिँ हेटौँडा मकवानपुरमा आइपुग्नु भएको छ, उहाँलाई स्वागत छ। हामी एकछिन बसेर कुराकानी गर्छौँ है त। ल, धन्यवाद।
नमस्ते, म बर्सात ओली, मेची महाकाली साइकल यात्री। म अहिले छु मकवानपुर जिल्लाको हेटौडा बजारमा।
यहाँको उद्देश्य मेची महाकाली साइकल यात्रा गर्नुको उद्देश्य?
मेरो मेची महाकाली साइकल यात्रा गर्ने मेरो पहिलो उद्देश्य चाहिँ मेरो एउटा यो विश्व शान्तिको लागि म मेची महाकाली यात्रा गरिरहेको छु। र दोस्रो चाहिँ हजुरको विभिन्न जिल्लाका विभिन्न भेष खानपिन सबै फरक छ। मधेसको फरक छ, हाम्रो यता हजुरको बागमतीको फरक छ होइन, त्यसै गरी लुम्बिनीको फरक छ, गण्डकीको फरक छ, सुदूरपश्चिमको फरक छ। म चाहिँ विभिन्न जिल्लामा गएर, विभिन्न प्रदेशमा गएर हजुरका त्यहाँ गएर त्यहाँको भाषा, संस्कृति, खानपानलाई हजुरको आफ्नो सोसल मिडिया मार्फत उजागर गर्दै, सोसल एक्सप्लोर गर्दै हिँडिरहेको छु। त्यसै गरी सिराहा र सप्तरीमा चाहिँ मलाई अलिकति के लाग्यो भने हजुरको आफूले देखेको चिज नेपालमै सबैभन्दा बढी आँप हुने जिल्लाहरू सिराहा र सप्तरी रहेछ।
किनभने
त्यसै गरी नेपाललाई 40% माछा पुग्ने जिल्ला रहेछ सर्लाही जिल्ला रहेछ। मैले अनुभव गर्दै, मैले त्यहाँनिर भिडियो बनाउँदै हिँड्दाखेरि यो कुरा हजुरहरूलाई पनि जानकारी गराउन चाहेँ।
धन्यवाद। हाम्रो मकवानपुरको चिनारी भनेको चाहिँ ठेकी हो है। फेरि हाम्रो मकवानपुरको ठेकी, ठेकी भनेर थाहा छैन हजुरलाई, मही पार्ने है।
ए छेकी है हजुर, हजुर थाहा छ हजुर, मै पार्ने
त्यो चाहिँ मकवानपुरको त्यो चाहिँ चिनारी होइन।
हजुर।
त्यसै उहाँलाई स्वागत छ हेटौँडामा। आज 5 दिन भइसक्नु भयो होइन।
हजुर हजुर।
उहाँले चाहिँ यस्तो धुपमा, यस्तो गर्मीमा, जब कि हामी घाम गर्मी भएर हामी कोठामा बस्नलाई एकदमै गाह्रो भइरहेको छ भने उहाँ चाहिँ यस्तो घामलाई पनि चुनौती दिँदै उहाँले चाहिँ यो यस्तो समयमा पनि मेची महाकाली गरेर आउनुभएको छ। यहाँको उमेर कति वर्ष भयो होला?
मेरो उमेर 26 वर्ष भयो हजुर।
26 वर्ष भयो है।
हजुर।
भनेपछि यहाँ अब सम्भवतः महाकाली कति दिनमा पुग्नुहुन्छ होला?
महाकाली म एकचोटि पुगिसकेँ हजुर। दाङबाट महाकाली गएर त्यहाँको महाकालीको पानी लिएर मेचीमा खनाइसकेँ मैले एक प्रकारको।
ए, पुगिसक्नु। ए ए ए ए भनेपछि अब यहाँबाट जानुभएपछि सिधै दाङ फर्किनुहुन्छ, दाङ हुन्छ है।
दाङ जान्छु हजुर यहाँबाट। हजुर
र यहाँको यात्रा शुभ रहोस्, सफल रहोस्। यहाँ एउटा मिडियाकर्मी पनि हुनुहुन्छ रहेछ।
हजुर
उहाँले चाहिँ हाम्रो 4 जात 36 वर्ण हाम्रो नेपाल हो होइन। धेरै जात जाति, वेशभूषा, भाषा होइन, विभिन्न सांस्कृतिक संस्कारहरू छन्।
हजुर
त्यो संस्कारलाई यहाँले चाहिँ आफ्नो कलेक्सन गरिसक्नुभयो। उहाँले चाहिँ त्यसलाई प्रचार प्रसार गर्नुहुन्छ। उहाँलाई चाहिँ धेरै धेरै स्वागत छ हेटौँडा हिमालयन राइडर्स सोसाइटीमा। हामी यो साइकल मार्फतबाट चिनान भयौँ, खुसी लाग्यो। हामी यहाँसँग सम्पर्कमा रहनेछौँ होइन। आगामी दिनहरूमा अब यो अहिले यो इन्टरनेटले गर्दाखेरि संसार एकदम साँघुरो भइसकेको छ होइन।
हजुर।
हामी सम्पर्कमा रहनेछौँ र यहाँले पनि साइकलको महत्त्व बारेमा, स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइक्लिङको कतिको महत्त्व छ भन्ने बारेमा यहाँले पनि मिडिया मार्फत चाहिँ प्रचार प्रसार गर्नुहुनेछ। धन्यवाद, स्वागत छ। यहाँको यात्रा सफल होस्।
हस्, thank you हजुर, thank you so मच हजुर।
धन्यवाद।